नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। पहिला पहिलामा चाहिँ उहाँहरूले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो, यसको लागि एकदमै धन्यवाद प्रमोद दाई। तपाईँ आप तो महान है।
भाइको मेहनतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि। It's great.
हस्, thank you. र पूजा, वान एन्ड ओन्ली पूजा शर्मा मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि, होइन? किनभने प्रोडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले, होइन? तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रोडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइराखोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रोडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, हेर्नु होला र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला। एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. Captain of the ship हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्नु चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर।
यहाँ उपस्थित भएको सम्पूर्णलाई म पूजा शर्माको नमस्ते। रावायण भन्ने बित्तिकै फुल अफ कन्ट्रोभर्सी नै फिल हुन्छ, किनभने सुरुवातदेखिको धेरै कुरा त नगरौँ, तर जे हुन्छ राम्रोको लागि हुन्छ र जुन राम्रो भइसकेको छ र एकदमै खुसी लागेको छ रावायण टिमसँग एउटा टिम भएर र एउटा एक्लो त कसैले केही गर्न पनि सक्दैन, तर आज यति धेरै टिमले आज यति धेरै मेहनत जुन टिजरबाट देखिएको छ, अब आउने दिनहरू पनि हाम्रो कति चिजहरू अब आउँदै गर्छ र त्यसलाई अझै धेरै साथ तपाईँहरूले दिनुहुन्छ भनेर आश गरेको छु। र त्यही हो, एउटा कुरा भन्न चाहन्छु, अब रोएर फिल्म चलाइन्न, पल शाह छ मसँग, सुदर्शन थापा, हाम्रो टिम फेरि आइसकेको छ र त्यहाँमध्ये झन् बढिसकेको छ टिम। त्यही हो, thank you so much.
उपस्थित दर्शकहरूलाई, आउनुभएकोलाई सबैलाई मेरो नमस्कार छ। एउटै कुरा भन्न चाहन्छु, फानुस बनकर जिसकी हिफाजत हवा करे, फानुस बनकर जिसकी हिफाजत हवा करे, वो शम्मा क्या बुझे जिसे रोशन सुदर्शन थापा प्रोडक्शंस करे। दोस्तों, नेपाली मेरो अलि विक छ, उहाँले भनिसक्नुभयो पूजाजीले होइन। अब 4 महिना मैले पनि दाढी बढाएको हो, पहिले 2 महिना बढाएँ, त्यसपछि काट्नु पऱ्यो, 2-3वटा फिल्म यताउति भए। यो सबैले सङ्घर्ष गरेका छन्। 44 डिग्री टेम्परेचरमा हामीले काम गरेको हो, मेहनत धेरै गरेछौँ। त्यो अहिले ट्रेलरमा आउँछ, फिल्ममा आउँछ, किन भन्नुपर्ने होइन, तपाईँले हेरिसक्नु भएको छ होइन। फेरि पनि म सबैलाई धन्यवाद दिन्छु। हाम्रो कामलाई तपाईँले प्रोत्साहन दिनुहोस्, मिडियाले हाम्रो कामलाई आफ्नो कलम दह्रो तरिकाले चलाओस् भन्ने आशासहित म यो माइक उहाँलाई।
मैले बोल्ने भन्दा पनि के भन्दाखेरि आज हेर्न आएको कार्यक्रममा चाहिँ मेरो जति पनि बोली छ, मेरो जति पनि मतलब भिजन छ, मेरो जति पनि जोड छ, त्यो सबै टिजरमा देखिने हो आजको दिनमा र भविष्यमा फिल्ममा देखिन्छ होला पक्कै पनि। त्यो कारणले गर्दाखेरि आज मेरो बोली भनेकै यो स्क्रिन हो र स्क्रिनलाई हेरिदिनु होला, यसको आधारमा मूल्याङ्कन गरिदिनु होला, तपाईँहरूलाई के लाग्छ त्यही भनिदिनु होला। जति पनि टेक्निसियन्सहरू हुनुहुन्छ है, अब कलाकारहरू हुनुहुन्छ, यसको राइटर शिवम अधिकारी भयङ्करै मेहनत गरिरहनु भएको छ उहाँले। सायदै अब शिवमले 4-5 दिन 7 दिन रे एउटा स्क्रिप्ट लेख्नको लागि, तर यसलाई 2-3 वर्ष लगाउनु भएको छ। हाम्रो डिओपी सौरभ लामा भाइ कहाँ छ भाइ, अत्यन्त प्यारो भाइ, इन्डोरमा पनि कालो चस्मा लाएर बसिरहेको छ है। अनि जति पनि हुनुहुन्छ हाम्रो श्री भाइ, श्रीसित पहिलोचोटि काम गरेको, श्रीले अब मैले के भन्नु, टिजरमा देखिसकेको मैले आफ्नो काम के भन्नु, श्रीको काम के भन्नु, पलको काम के भन्नु, पूजाको काम के भन्नु, लगायत सम्पूर्ण टिमको काम के भन्नु, जुन कुरा देखिने चिज हो। त्यस कारणले मैले धन्यवाद मात्र भन्न सक्छु, सबैलाई धन्यवाद। र रामायण एउटा मेरो लागि पनि एउटा छुट्टै च्यालेन्ज छ हैन। तपाईहरुले मलाई रोमान्टिक फिल्महरुमा देखिरहनु भएको भनौँ न, मैले बनाएको अहिलेसम्म मैले डाइरेक्सन गरेको चलचित्रहरू देखिरहनु भएको, यो मैले आफूले आफूलाई पनि केही चेन्ज गर्ने कोसिस गरेको हो र गरेको छु। त्यो कोसिस चाहिँ अब कस्तो लाग्छ, मलाई त राम्रै लाग्ला, मेरो टिमलाई राम्रै लाग्ला हैन। बाँकी त दर्शकभन्दा ठुलो कुरो कोही पनि होइन, दर्शकलाई राम्रो लाग्नु पर्यो। र अहिले चलिआएको सिनेमाहरूभन्दा केही फरक, अलिकति फरक गर्ने कोसिस चाहिँ गरेका छौँ र यो फरक कोसिस पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। यो मेरो विश्वास रहिरहोस्, यो मेरो विश्वास।
जुन प्रकारले हामीले यहाँहरू समक्ष हाम्रो टिजरलाई लगेर चित्रण गऱ्यौँ, पक्कै पनि यहाँहरूलाई महसुस भइसकेको छ होला एक प्रकारले यो चलचित्र कुन रेन्जमा बनेको छ। र हाम्रा आदरणीय निर्देशक मैले सुदर्शन दाईलाई सम्झन चाहेँ यस विशेष अवसरमा, किनकि जसरी मैले सर्वप्रथम यस रजतपटमा पाइलो टेक्नुभन्दा अगाव मैले एक किसिमको सही नेतृत्व गर्न सक्ने ल्याकत भएको मेरो मार्गनिर्देशकको भूमिकाको रूपमा अन्य कुनै व्यक्तित्वलाई भेटाएको थिएन। र जसरी उहाँले मेरो कला कौशलता र मेरो प्रतिभालाई मध्यनजर गर्दै आफ्नो विश्वास व्यक्त गरिदिनु भयो, त्यसलाई लिएर मैले उहाँलाई फेरि पनि पुनः एकपटक आभार प्रकट गर्नै पर्छ।
यो रामायणको टिजर हजुरलाई कस्तो लाग्यो होइन? ठिकै छ। अब टिजरले हामीले भन्दा पनि अब टिजरले कतिको के हुन्छ होइन। सर्वप्रथम म यस रामायण टिमका डिरेक्टर सुदर्शन दाईलाई एकदम सम्झिन चाहन्छु। मैले गरेको एउटा क्यारेक्टर मलाई एकदम मेरो लाइफमा च्यालेन्ज थियो भनौँ न, एउटा छुट्टै किसिमको मधेसको एउटा तराईको एउटा क्यारेक्टर दाइले मलाई सक्छस् सक्दैनस् भनेर एउटा त्यो विश्वासका साथ मलाई दिनुभएको छ। त्यसको लागि दाइलाई मनदेखि नै नमन। अरू त अब टिजर, अब पूजा म्याम अनि हाम्रो पल राजा सबैलाई बधाई, हाम्रो टिमलाई नै बधाई। Thank you so much आइदिनु भयो, त्यही हो।
यहाँहरूको उपस्थिति र मायाको लागि thank you so much. Ramayan teaser आज हेरिहाल्नुभयो, बाँकी भदौ 21 गते फिल्म आउँदैछ। मलाई लाग्छ एउटा नयाँ स्वाद सुदर्शन थापाको तपाईँहरूले देख्नुहुन्छ र इन्जोय गर्नेवाला हुनुहुन्छ। Thank you so much.